आज हामीले जापानिज इन्सेफ्लाइटिसको बारेमा पढ्नेछौँ। जापानिज इन्सेफ्लाइटिसको भाइरस एसिया र वेस्टर्न पेसिफिकमा पाइने गर्छ। धेरैजना मानिसहरू जुन जापानिज इन्सेफ्लाइटिसबाट इन्फेक्टेड भएका हुन्छन्, तिनीहरूले त्यस्तो सिम्टम्स देखाउँदैनन् या जसले देखाउँछन् तिनीहरूले माइल्ड सिम्टम्स मात्रै देखाउँछ। त्यही पनि ती मानिसहरूमध्ये केही प्रतिशत मानिसहरूले ब्रेनमा इन्फ्लामेसन डेभलप गर्छन्, जसलाई हामीले इन्सेफ्लाइटिस भनेर भन्ने गर्छौँ। यसका सिम्टम्सहरू टाउको दुख्नु, ज्वरो आउनु र डिसओरिएन्टेसन, कमा, ट्रेमर्स र कन्भल्सन्सहरू हुन्छन्। चारवटा मध्ये एउटा केस फेटल हुन्छ। यसको जियोग्राफिक डिस्ट्रिब्युसन यस प्रकार रहेको छ। जापानिज इन्सेफ्लाइटिसको भाइरस एसिया र वेस्टर्न पेसिफिकमा पाइने गर्छ। यसको कज फ्ल्याभी भाइरस हुन्छ, जुन वेस्ट नाइल र सेन्ट लुइस इन्सेफ्लाइटिस भाइरसेसहरूसँग क्लोजली रिलेटेड हुन्छ। इन्फेक्टेड क्युलेक्स स्पेसिस मस्किटोको टोकाइबाट जापानिज इन्सेफ्लाइटिस भाइरस मानिसमा ट्रान्समिट हुने गर्छ। जापानिज इन्सेफ्लाइटिस भाइरसको ट्रान्समिसन यस प्रकार रहेको छ। Japanese encephalitis virus flavi virus West Nile र सेन्ट लुइस इन्सेफ्लाइटिस भाइरसेसहरूसँग क्लोजली रिलेटेड छ र यो भाइरस ह्युमन्सहरूमा जब क्युलेक्स स्पेसिसका मस्किटोले ह्युमनलाई टोक्छन्, तब जापानिज इन्सेफ्लाइटिस भाइरस ह्युमन्समा ट्रान्समिट हुन्छ। जापानिज इन्सेफ्लाइटिस जब इन्फेक्टेड क्युलेक्स स्पेसिसको मस्किटोले ह्युमन्सलाई बाइट गर्छ, तब ह्युमन्समा जापानिज इन्सेफ्लाइटिस भाइरस ट्रान्समिट हुन्छ। यो भाइरसले आफ्नो साइकल मस्किटो र भर्टिब्रेट होस्ट जस्तै पिग्स र वेडिङ्स बर्ड्समा कम्प्लिट गर्ने गर्छ। ह्युमन्सहरू यसका इन्सिडेन्टल अथवा डेड एन्ड होस्ट हुन्छन्, किनभने ह्युमन्समा यी भाइरसहरू धेरै कन्सन्ट्रेसनमा ब्लड स्ट्रिममा यिनी डेभलप नभएको कारण यिनीहरूले ह्युमन्सको ब्लडमा फिड गर्ने मस्किटोजहरूलाई त्यति धेरै इन्फेक्ट गर्न सक्दैनन्। जापानिज इन्सेफ्लाइटिस भाइरसको ट्रान्समिसन प्राइमरीली रुरल एग्रिकल्चरल एरियाजमा हुने गर्छ, जहाँ राइस प्रोडक्सन अथवा फ्लडिङ इरिगेसन गरिने गरिन्छ। एसियाको कुनै भागहरूमा यी कन्डिसन्सहरू अर्बन सेन्टर्सहरूमा पनि हुने गर्छन्। एसियाको टेम्परेट एरियाजमा जापानिज इन्सेफ्लाइटिस भाइरसको ट्रान्समिसन सिजनल हुन्छ र मानिसमा यो डिजिज युजली समर र फलमा बढी हुने गर्छ। सब ट्रपिक्स र ट्रपिक्समा वर्षभरि हुन्छ र रेनी सिजनमा यो हाइएस्टमा हुन्छ। जापानिज इन्सेफ्लाइटिसको प्याथोजेनेसिस यस प्रकार रहेको छ। पहिला इन्फेक्टेड भएको मस्किटोले पिग अथवा वेडिङ बर्ड्सहरूलाई इन्फेक्ट गर्छ र त्यहाँबाट र पिग र वेडिङ बर्ड्समा ती भाइरसहरूले आफूलाई मल्टिप्लाई गर्छन् र मल्टिप्लाई गरिसकेपछि फेरि अर्को मस्किटोले पिग अथवा इन्फेक्टेड पिग्स अथवा वेडिङ बर्ड्सलाई फेरि टोक्यो भने त्यो मस्किटोले फेरि भाइरस पिक गर्छ। त्यो भाइरस भएको मस्किटोले यदि ह्युमनलाई टोक्यो भने त्यो भाइरस ह्युमनमा ट्रान्समिट हुन्छ र त्यो भाइरस ह्युमनमा ट्रान्समिट हुन्छ र त्यो भाइरसले ह्युमनमा जापानिज इन्सेफ्लाइटिस कज गर्छ। ह्युमनमा जापानिज इन्सेफ्लाइटिस भइगयो भने त्यो भाइरसको लाइफ साइकल त्यहीँ इन्ड हुन्छ र त्यो जापानिज इन्सेफ्लाइटिस त्यो मानिसले अरूमा ट्रान्समिट गर्न सक्दैन। त्यही भएर मानिस जापानिज इन्सेफ्लाइटिसको डेड एन्ड होस्ट हो। यदि इन्फेक्टेड मस्किटोले बर्डलाई टोक्यो र त्यो भाइरस बर्डलाई ट्रान्समिट गर्यो भने त्यो भाइरस बर्डमा डेभलप हुन्छ र पछि गएर फेरि मस्किटोले त्यो इन्फेक्टेड बर्डलाई टोक्यो भने त्यो भाइरस फेरि मस्किटोमा ट्रान्समिट हुन्छ र त्यो मस्किटोले फेरि आफ्नो लाइफ साइकल सुरु गर्छ र यही प्रोसेस रिपिट गर्छ। जापानिज इन्सेफ्लाइटिसको पाथोजेनेसिस, फ्ल्याभी भाइरस इन्फेक्सन्सको प्याथोजेनेसिस यस प्रकार रहेको छ। मस्किटोले आफ्नो होस्टलाई टोक्यो भने त्यसले फ्ल्याभी भाइरस ह्युमन होस्टको स्किनमा ट्रान्समिट गर्छ। सबैभन्दा पहिले त्यो सबक्युटानियस रिजनमा जान्छ, त्यसपछि त्यो रिजनल लिम्फ नोड्समा जान्छ र त्यसपछि त्यहाँबाट त्यो एफरेन्ट लिम्फ्याटिक र थोरासिक डक्टमा जान्छ। जापानिज इन्सेफ्लाइटिसको सिम्टम्स र ट्रिटमेन्ट यस प्रकार रहेका छन्। जापानिज इन्सेफ्लाइटिसबाट इन्फेक्ट भएका मानिसहरूमध्ये 1% मानिसहरूमा मात्रै क्लिनिकल इलनेस देखिने गरिन्छ। ती मानिसहरूमा जुनमा सिम्टम्सहरू देखिएको छ, 5देखि 15 दिनसम्मको हुन्छ। इन्फेक्सन भएको र सिम्टम्स देखिने बिचको टाइमलाई इन्क्युबेसन पिरियड भनिन्छ। इनिसियल सिम्टम्सहरू फिभर, हेडेक र भमिटिङ हुन्छन् र मेन्टल स्ट्याटस पनि चेन्ज हुन्छ र केही न्युरोलोजिक सिम्टम्सहरू पनि देखिने गरिन्छ। विकनेस, मुभमेन्ट डिसअर्डर्सहरू पनि केही दिनपछि देखिन थाल्छ। सिजर्सहरू स्पेसल्ली बच्चाहरूमा कमन हुन्छन्। अब हामीले यसको ट्रिटमेन्टको बारेमा पढ्नेछौँ। जापानिज इन्सेफ्लाइटिसको लागि स्पेसिफिक ट्रिटमेन्ट्सहरू त भेटिएको छैन, तर सपोर्टिभ केयर र क्लोज अब्जर्भेसनले यिनीहरूको हालतमा सुधार गर्न सक्छ। ट्रिटमेन्ट सिम्टोमेटिक हुन्छ। रेस्ट, फ्लुइड्स र पेन किलर्सको र मेडिकेसनको प्रयोगले फिभर घटाउन सक्छ र केही अरू सिम्टम्सहरू पनि घटाउन सक्छ। आज हामीले जापानिज इन्सेफ्लाइटिस कसरी हुन्छ र यसका सिम्टम्स र यसको ट्रिटमेन्टको बारेमा पढ्यौँ। यस सम्बन्धी केही प्रश्नहरू छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला।